ॐ मुग्ता विद्रुमहेमनीलधवला छायै मुखैस्थित्क्षणै युगतामिन्दुनिबद्धरत्नमुकुटां तत्त्वार्थवर्णात्मिकां गायत्रीं वरदाभयङ्कुशकशां पाशां कपालं गुणं शङ्खं चक्रमथारविन्दयुगलं हस्तै वहन्तीं भजे। भगवान सिद्धिदाता गणेशजीका श्री चरणमा कोटि नमन टक्र्याउँदै वाणीकी अधिष्ठात्री देवी सरस्वती माता का श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै भगवती आराध्य देवी भगवती श्री गायत्री माताका श्री चरणमा कोटि नमन टक्र्याउँदै आजको एक कथा सत्रमा हामी आज पाँचौं अध्यायमा छौँ। गायत्री पुराणको यस कथा सत्रलाई अगाडि बढाउन गइराखेका छौँ। हजुरहरू सावधान भएर भक्तिमयी भगवती पराशक्तिको श्री चरणमा हृदयदेखि नै नमन टक्र्याउँदै एकचित्त भएर भगवतीका नामहरूको गायन गरेर कथालाई श्रवण गर्नुहोला। गायत्री मन्त्रको जपलाई मन मनमा गर्दै, मन मनमा चिन्तन गर्दै भगवतीका महामाया चरित्रहरूलाई चिन्तन गर्दै हजुरहरूले कथा सावधान भएर श्रवण गर्नुहोला भन्दै आजको यस पाँचौं अध्यायमा कथालाई अगाडि बढाउन गइराखेको छु। हजुरहरूले ध्यान दिएर श्रवण गर्नुहोला। आज आइरहेको छ कथामा गायत्रीद्वारा पाप शोधन कसरी हुन्छ, जुन मनुष्यहरूको पाप शोधन गर्नको लागि कसरी भगवती महामायाको कृपा हुँदछ र त्यो पापलाई खाक गर्नमा समर्थ हुन्छन् भगवती भन्ने विषयमा यहाँ आइराखेको छ। र दम्भ र आसक्तिहरूको विषयमा पनि आज यहाँ वर्णन गरिनेछ। अब कथालाई अगाडि बढाउँ। श्री गोविन्दाय नमः। गायत्री च विशुद्धात्मा जपे दष्टशतं द्विज सर्व पाप विनिर्मुक्त स याति परमं पदम्। लब्धे मां मानुषीं वृत्तिं रे रे दर्पं तु माक्यत्कृथां व्यापारान् सकलां त्यक्त्वा पूजयध्वं जनार्दनम्। सुतजी भन्नुहुन्छ, हे द्विज श्रेष्ठ शौनक, यदि कसैले आफूलाई विशुद्ध तुल्याउन चाहन्छ भने अर्थात् त्यस्ता व्यक्तिहरूले भगवती गायत्री महागायत्री मातामा निहित रहेको गायत्री महामन्त्रलाई 800 को सङ्ख्यामा अङ्क पुर्याएर जप गरोस्। यस्तो गर्नाले सो मनुष्य पापबाट मुक्त भइकन परिशुद्ध बन्दछ। त्यसपछिबाट उसले गर्ने कर्महरूमा शुभ बन्दछन् र यस्तो मनुष्य परम पद सम्म प्राप्ति गर्दछ। ओहो, यो जीव मनुष्य शरीर भेट्टाएर पनि किन झुटो दम्भ गर्ने गर्दछ होला? भगवानसित नजिक हुनका निम्ति समस्त कार्य व्यवहारहरूमा आसक्तिको परित्याग गर्दै जनार्दनको पूजन गर्नुपर्दछ। किनकि गायत्री मन्त्रको जप र भगवानको पूजनद्वारा प्राणी सांसारिकताबाट छुट्दछ। प्रथम त मनुष्यहरूको कर्तव्य हुन्छ कि उसले स्वधर्मको पालन गरोस्। पुरुष होस् वा स्त्री, प्रत्येकका लागि आफ्नो धर्मदेखि विमुख हुँदामा यमराज कठोर दण्ड दिन्छन्। यस्ता प्राणीहरूका निम्ति अनेक प्रकारका नरकहरू भोग बताइएको छन्। पहिलो नरक त त्यही हो जसले मनुष्यलाई अर्थात् रोगादिद्वारा यस्तो जीर्ण तुल्याइदिन्छ कि ऊ सदा बेचैन रहँदै हाय हाय पुकारा गर्दै रहन्छ। त्यस बखतमा उसका निम्ति कुनै पनि औषधि मूलो आफ्नो गुणानुसार कार्य गर्दैनन्। र हे मुने, रोगी वृद्ध अशक्त मनुष्यहरूको अति नै दयनीय स्थिति हुन जान्छ। त्यस समयमा पति पत्नी पुत्रादि जसको जो जो जोसित जे सम्बन्ध भए तापनि त्यस्तो सम्बन्धीहरूले आफ्नो कर्तव्यलाई बिर्सेर उसको अपेक्षा गर्दछन्। केही अर्थात् पुत्रादिहरू त यस्ता पनि हुन्छन् कि यी बुढाबुढीहरू मारिदिए झन्झटबाट छुटेर जाने थियौँ भनेर सोध्दछन्। र यस्तो होइन भगवान, यदि वृद्ध रोगीका साथमा धन छ भने सबैको दृष्टि उसको धनमा अर्थात् रहन्छ। देखाउनका लागि स्वजनादिहरू उसको सेवामा लागे झैँ गर्दछन्। यदि ऊ जिउँदै छँदा सम्पत्ति उनीहरूको हातमा पर्यो भने त मरणोन्मुख मनुष्यहरूलाई भोजन पानी र औषधि उपचारको व्यवस्था अव्यवस्थित हुन जान्छ। कतिपय वृद्धहरू त अशक्त भएकै कारण शय्यादेखि उठ्न सक्दैनन् र मलमूत्र पनि बिस्तरामै गर्दछन्। यस्तो दुर्दशा पनि नरक भोगकै समान मानिएको छ। हे श्रोता श्रेष्ठ मनुष्य आफ्नो जीवनकालमा कठोर परिश्रमद्वारा धन सञ्चय गर्दछ। सो धन ऊ आफ्नो कुनै कार्यमा खर्च गर्न चाहँदैन। आफ्ना लागि भोजन, वस्त्र, यात्रा, भगवत पूजनादि कार्यहरूमा समेत कटौती गरिकन पारिवारिक उपचारमा समेत कन्जुसी गर्दछ। तर उसलाई यो ख्यालै रहँदैन कि यो धनको उपयोग अर्को कुन्नी अर्थात् कुन्नी कसले कसरी पो गर्ने हो। आफ्ना आफन्तहरू नजिकको बनेर उसको सञ्चित जुन धन रहेको छ त्यसलाई हर प्रकारले उपार्जनबाट आफूले अर्थात् हत्याउन चाहँदछन्। अनि उपार्जकप्रति कुनै अर्थात् सदाशय राख्दैनन्। उपार्जनले कति परिश्रम गर्यो, कति पाप पुण्यको आचरणद्वारा धन कमायो, त्यस्तो आचरणको प्रतिफल आफन्तले नभइकन उपार्जनले नै बेहोर्नु पर्दछ। यसो भए पनि स्वजनले तत् विषयमा चिन्ता किन लिनु पर्यो र भन्ने विषयमा अब यहाँ धनको विषयमा आइसकेपछिबाट वाल्मीकिको वृत्तान्त आइरहेको छ। कृपया ध्यान दिएर श्रवण गर्नुहोला। कथामा अब आइराखेको छ कर्मैसँग वाल्मीकिको विषयमा। हे शौनकजी, यस विषयमा एउटा पौराणिक कथन बताइन्छ। यो कथा महर्षि वाल्मीकिको हो। ब्राह्मण कुलमा उत्पन्न वाल्मीकि प्रारम्भदेखि नै डाकु वृत्तिद्वारा आफ्नो जीविकोपार्जन गर्दथे। तिनी यस्तो मार्गमा गएर बस्दथे जुन मार्गबाट यात्रा गर्दै यात्रुहरूलाई बल जप्ती लुट्ने, खोस्ने र खुसीले प्राप्त भएन भने कठोर दण्डको पनि उपयोग गर्दथे। यस्तो क्रूर प्रवृत्तिमा पल्केका वाल्मीकि त्यति बेला रत्नाकर नाम गरेका डाकु भनेर चिनिन्थे। पछि गएर नारदजीलाई त सबैले चिन्छौँ नै, अर्थात् उनलाई कौतूहल गर्नमा बढी आनन्द आउँदछ। यसर्थ एक दिन नारद मुनिले डाकु रत्नाकर छेउमा पुग्ने मन अर्थात् बनाउनु भएछ। त्यसपछिबाट वीणा बजाउँदै हरि भगवानको सङ्कीर्तन गर्दै मार्ग अर्थात् कुरेर बसेका जुन रत्नाकरतर्फ अग्रसर नारदजीलाई परैबाट रत्नाकरले देखेर चिच्याए, ए बाबा, ए बाबा, पख पख, तिम्रो त्यो वीणा मलाई देऊ, त्यसै अगाडि नजाऊ। नारदजीले टक्क अडिएर भन्नुभयो, हे वीणा, यो वीणा त प्रभुको गुणगान गाउनको लागि हो, तिमीलाई दिएपछि हरिकीर्तन कसरी गरौला? यो वीणा तिमीलाई के काम? तसर्थ यो नमाग, मलाई आफ्नो गन्तव्यतर्फ लाग्न देऊ। यसरी नारदजीको कुरा सुनेर रत्नाकरले हाँस्दै अर्थात् के भने भने, हेर बाबा, केही नदिकन यो बाटोमा कोही पनि अगाडि पार पाउन सक्दैन। तिम्रो साथमा अरू के सम्पत्ति अर्थात् कुनै पनि सम्पत्ति त छैन। यो वीणा भए पनि मलाई छोडेर जाऊ, मलाई काम नलागे पनि यसको पारखी कसैले केही धन त मलाई देला। नारदजीले भन्नुभयो, होइन, यसको सट्टा तिमीलाई कतै नै धन मिल्ला र त्यति थोरै धनको लागि मलाई ठुलो काम दिइरहेको, अर्थात् यो माल के हडप छौ र तिमीलाई कति नै धन मिल्ला र त्यति थोरै धनको लागि मलाई यस्तो नगर बाबु भनिसकेपछिबाट त अर्थात् तिनी रत्नाकरले भनेछन्, एक एक रुपियाँ जोडेर नै धेरै धन बन्दछ, धेरै कुरा अर्थात् किन गर्नु र खुरुक्क त्यो वीणा छोडेर आफ्नो बाटो लागिहाल। अब अर्थात् आनाकानी गर्यौ भने त्यसको परिणाम राम्रो हुने छैन भनिसकेपछिबाट देवर्षिले अचम्मसम्म अर्थात् अचम्मको मुखमुद्रा बनाएर एकछिन मौन रहने भन्नुभएछ। ए बाबु, तिमी यो अनाचार कर्महरू के का लागि गर्ने गर्दछौ? रत्नाकरको जवाब थियो, आफ्नो परिवारजन र स्वयंको उदर पूर्तिका लागि यस्तो कर्म गर्दछु। यसलाई म अनाचार ठान्दिन, केवल कमाईको एक बाटो मान्दछु। फेरि नारदजीले भन्नुभएछ, हे वत्स, हे बाबु, तिमी स्वयंका लागि त सामान्य अर्थात् धन पर्याप्त तिम्रो लागि सामान्य धन नै प्राप्त हुन्छ भनेपछि तर तिमी त पुरै कुटुम्ब पालन गर्नमा लागिरहेका रहेछौ, त्यसलाई दुष्कर्म मानिन्छ बाबु। अर्थात् पाप कर्म त केवल तिमीले गर्दछौ, त्यसको लाभ भने पुरै परिवारले उठाउने रहेछन्। सो पाप कर्मको उत्तरदायित्व उनीहरूले पक्कै लिन्नन् होला। अर्थात् यस्तो दुष्कर्मको फल केवल तिमीले मात्र भोग्नुपर्नेछ। तिम्रा परिवारजनहरू तिम्रो कर्मबाट पोषित भएर पनि पाप फल भोग्न तयार हुँदैनन् होला। भनिसकेपछिबाट रत्नाकरले यस्ता कुराहरू सुनिसकेपछि रत्नाकरको जवाब यस्तो थियो, होइन, त्यस्तो हुनै सक्दैन। मेरा स्वजनहरू मेरो कर्मद्वारा उपार्जित सामग्रीहरूबाट नै सुखी रहन्छन्, तब पापको भागीदार हुन किन अस्वीकार गर्ने? त्यति बेला नारदजीले भन्नुभएछ, मेरो विचारमा त तिनीहरूले तिम्रा पापमा सहभागी हुन पक्कै चाहँदैनन्। यसो भनिसकेपछिबाट तिमीलाई यदि विश्वास लाग्दैन भने घर गएर आफ्ना परिवारहरूसँग स्वजनहरूसँग सोध्न सक्छौ। रत्नाकरले यति भनिसकेपछिबाट अहो, रत्नाकरले पुनः भन्दछन्, अहो बाबा, बडो चलाक बन्न खोज्दछौ। म घरतिर जाउँ, मौका मिल्नासाथ आफू चाहिँ अन्तर्ध्यान हुने इच्छा राखेका होला। यसमा नारदजीले अनेक प्रकारले विश्वास दिलाउँदै भन्नुभएको छ कि जबसम्म तिमी फर्कदैनौ म कतै पनि जान्न। हेर, म त विरक्ति सन्यासी र प्रभुभक्ति हुँ, कहिले कसैलाई धोका पनि दिन्न र मिथ्या वचन पनि बोल्दिन। केही बेर सोचेपछि रत्नाकरले नारदलाई अर्थात् उनकै राम नामले एक रुखमा बाँधिकन आफू घरतिर लागे। भगवानको तिमी यहाँ राम नाम जपेर बस, हरे राम जपेर बस भनेर ती रत्नाकरले जुन नारद मुनि थिए ती नारद मुनिलाई एउटा वृक्ष रहेछ, त्यो वृक्षमा लिएर एउटा जुन कन्दामा राख्नेवाला अर्थात् घाँटीमा लगाउनेवाला वस्त्र हुन्छ जसलाई हरे राम हरे कृष्ण लेखेको, त्यस्तो त्यो वस्त्रद्वारा तपाईँको चाहिँ वरिपरिबाट घेरेर बाँधेर राखेर त्यहाँ छोडेछन्। त्यसपछिबाट के भएछ त भन्नुहुन्छ भन्दाखेरि रत्नाकर अब त्यहाँ बन्धन बनाएर आफू घरमा गए। घरमा गएर घरमा पुगिसकेपछिबाट आफ्ना परिवारका सबै सदस्यलाई अगाडि राखेर प्रश्न सोध्न थालेछन्, म जुन कमाई गरेर ल्याउँछु त्यसका लागि धेरै जसो पाप कर्म गर्नुपर्दछ, किनकि लुट्नु, चोरी, हिंसा यी सबै पाप कर्महरू हुन्। यसरी गरिने कमाई तिमीहरू सबैका लागि हो र सबैले खान्छौ। यसर्थ त्यसका जुन अशुभ फल छन् त्यसमा तिमीहरूको सहमति के छ बताऊ भनिसकेपछिबाट रत्नाकरको कुरा सुनिसकेपछि परिवारजनहरूले त्यस्तो पाप फल त हामीले भोग्दैनौँ, आफूहरूले आंशिक रूपमा पनि नलिने बताए। उनीहरूले भने, हाम्रो पालन तालनको काम तिम्रो कर्तव्य हो, यो उत्तरदायित्व पनि तिम्रो हो, जसरी पुरा गर्छौ गर्नुपर्दछ। तिमी पाप वा पुण्य जुनसुकै कर्म गर, हामी त्योसित सम्बन्धित राख्दैनौँ। यो सुनिसकेपछिबाट रत्नाकरको आँखा खुल्यो। उनी छिटो गइकन नारदजीको छेउमा गएर नारदजीलाई त्यहाँबाट फुकालेर जुन बन्धन राखेका थिए त्यो बन्धनबाट खोलिदिइसकेपछिबाट, अरे बाबा, मलाई क्षमा गर्नुहोस्, तपाईँको वचन सत्य निस्क्यो, कृपा गरिकन मलाई यो पापरूपी खाडलबाट उतार्नुहोस्। यसरी नारदजीले पुनः भन्दै हुनुहुन्छ कि रामको नाम जप गर, त्यसैबाट तिम्रो कल्याण हुनेछ। राम भनेका जगतका मालिक हुन्, उनै नारायण हुन्। रत्नाकरले यसरी यस्ता कुराहरू सुनिसकेपछिबाट, हे महाराज, म जप गर्न सक्दिनँ, सदा मार्ने लुट्ने कार्यहरू गर्दै आएको छु, त्यस्तै वचन मुखबाट निस्किन्छन्। नारदजीले भन्नुभयो पुनः, हे वत्स, शब्दको साथ भावनाको अटुट सम्बन्ध छ। शब्दार्थ विपरीत छ भने पनि भावनाकै अनुसारमा फलित हुन्छ। तिमी आदिशक्ति महामायाको पूजा त पक्कै गर्छौ होला, किनकि सबै चोर लुटेराहरू डाकुहरू आदि भगवतीलाई अवश्य मान्दछन्। यसर्थ तिमी पनि तिनै देवीको ध्यान गर्दै मरा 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 शब्द उच्चारण गर। यस अभ्यासबाट तिम्रो वाणी पनि शुद्ध हुन जानेछ। यसरी भावना नै प्रधान हुन्छ। हे शौनकजी, यस्तो उपदेश गरेर नारदजी जानुभयो। यता रत्नाकर उनले गरेको उपदेशानुसार देवीको ध्यान गर्दै मरा मरा नामको जप गर्न लागे। सोही मरा शब्द धेरै अभ्यासपछि राममा परिणत भयो, जसको प्रभावले रत्नाकरबाट उनी वाल्मीकि बने र कालान्तरमा विशाल महाकाव्य रामायणको रचना गरेपछिबाट आदि महाकवि भनेर पुकारिन थाले। यसरी संसारलाई उनले यो प्रमाण दिए कि मनुष्य आफ्नो भावनाद्वारा सबै कुराहरू प्राप्त गर्न समर्थ रहँदछ। यसर्थ मनुष्यले आफ्नो भावना शुद्ध राख्नु पर्दछ, जसद्वारा रागद्वेषदेखि मुक्त हुन सकियोस्, किनकि तस्या पापानि नश्यन्ति आयस्ता पतितो भवेत्। यस्तो रागादि निर्मुक्तो हेनु ताप समन्त्रित। हे मुने, पापहरूदेखि छुटकारा पाउनका लागि रागादिबाट निर्मुक्त भएर अनुताप अर्थात् प्रायश्चित गर्नु, यसरी पनि पापको अनिवृत्त हुन्छ। प्रकृति पुरुषको ध्यान, नाम स्मरण, जप, व्रत आदि अनेक उपायहरू यसका लागि बताइएका छन्। तपश्चर्यात्मक जीवन मनुष्यको उत्कर्षका लागि सधैँ सहायक हुन्छ। यसर्थ शास्त्रहरूमा अनेक प्रकारका कृच्छ, चान्द्रायण आदि व्रतहरू उल्लेख भेटिन्छन्। पाप पनि थरीथरीका छन् र तिनको प्रायश्चित पनि प्रकार प्रकारका छन्। तर सम्पूर्ण पापबाट निर्मुक्त पाउने एकमात्र परम उपाय भनेको भगवती गायत्री देवीको शरणमा जानु हो, किनकि गायत्री सबै प्रकारका पापहरूलाई नष्ट गरेर परम पदको प्राप्ति गराउन पूर्ण समर्थ हुन्छिन्। हे शौनक, मनुष्यले यथासम्भव पापबाट जोगिने प्रयत्न सदाकाल गर्नुपर्दछ। कारणवश पाप भइहाल्यो भने त प्रायश्चित गर्नु अथवा माता गायत्री एवं परब्रह्म परमात्माको स्मरण गर्नु। तर अभिमानी मनुष्य पाप पनि गर्दछन् र तिनलाई नष्ट गर्ने उपाय पनि गर्दैनन्। झन् दुराग्रहणपूर्वक अझ पाप थप्दै जान्छन्। यस्ता मनुष्यहरूको अन्तिम परिणत भनेको दुर्दशामा युक्त हुँदछ र जीवन भोग्नु पर्दछ। एकदम डरलाग्दो रूपमा जीवनलाई कष्टकर रूपमा अगाडि बढाउनु पर्दछ। यस लोकमा मात्र नभएर परलोकमा पनि उसको अधोगति हुन्छ। मृत्युको बखतमा यमदूतहरूले पासले कसेर यमराजका दरबारमा पुर्याउँदछन्। त्यहाँ निज कर्मको अनुसारमा नै सामान्य वा विभत्स तथा अत्यधिक कष्टले युक्त भयानक नरकहरूको प्राप्ति हुन जाँदछ। मृत्यु पश्चात परलोक प्राप्तिका दुई मार्गहरू प्रसिद्ध छन्। पहिलो रहेको छ देवयान मार्ग र पितरयान मार्ग। जो गायत्रीका उपासक हुन् उनीहरूलाई देवयान मार्ग प्राप्त सहजै हुँदछ। यस मार्गका यात्रुहरूलाई परमपदको सुयोग रहन्छ भने पितृयान मार्गबाट क्षुद्र अर्थात् देवी देवताहरू अर्थात् पितृहरूका उपासकहरू जान्छन्, जसलाई कर्मफल स्वरूपी स्वर्ग वा पितरलोकको प्राप्ति हुन्छ। तिनीहरू पनि त्यस मार्गबाट सुखपूर्वक गन्तव्यलाई प्राप्त गर्दछन्। तर पापीहरूका लागि त एकमात्र यम मार्ग नै रहन्छ। पापको मात्रा थोरै छ भने उनले छोटो समयमा नरक भोग्दछन्। यदि महापाप छ भने त घोर कष्ट तथा यातनाहरूलाई भोग्दै लामो समय बिताउनु पर्ने हुन्छ। यम मार्ग निरूपणको विषयमा अब आइराखेको छ, ध्यान दिएर कथालाई श्रवण गर्नुहोला। शृणु विप्र प्रवक्ष्यामि यम मार्गम सुदुर्गमं सुखदं पुण्यशीलानां पापीनां भयदायकम्। हे विप्र, हे शौनकजी, अब म त्यस अत्यन्त दुर्गम यम मार्गको विषयमा भन्दछु जुन पुण्यवानहरूलाई सुखदायक र पापीहरूका लागि भयानक छ। हे मुने, पूर्व अर्थात् पूर्व मानिसहरूले यमपुरीको मार्ग विस्तार 3,84,000 कोष बताएका छन्। दानशील प्राणीहरूलाई मरणोपरान्त यदि यस मार्गबाट लगिन्छ भने पनि उनीहरूलाई कुनै कष्ट दिइन्न। तर अन्जानमा सानोतिनो पाप कसैले गरेको रहेछन् भने फेरि पनि ऊ दानी पुण्यात्मा व्रती योगी यति अर्थात् यति आदि स्वभावको देखिन्छ भने उसलाई कष्टप्रद अवस्था रहँदैन। अलिअलि अर्थात् थोरै थोरै हल्का हल्का मात्र भोग्नु पर्दछ। यसलाई यसरी बुझे हुन्छ कि अन्जानमा गरेको पाप कर्मको भोग पनि अन्जानमा नै हुन्छ। अर्थात् यमपुरीमा पुगेपछि उसले कष्ट भोग्नु पर्दैन। राजा धर्मराज युधिष्ठिरको पाप अल्प थियो। यमपुरीमा उनी पुगे पनि कष्ट दिइएन। यमराजले उनलाई यो सत्यसित अवगत गराउँदै भनेका छन् कि तपाईँ एउटा सानो पापले गर्दा नरकमा पाउ टेक्न आइपुग्नुभयो। यसमा धर्मराज युधिष्ठिरले भनेका थिए, अर्थात् हे धर्मराज, म त यहाँ स्वेच्छाले पो आएको हुँ। यमराज भन्दछन्, राजन, यहाँ स्वेच्छाले कोही पनि आउन सक्दैनन्, बरु उसको पाप कर्मले नै उसलाई खिचेर ल्याउने ठाउँ हो। तपाईले पनि द्रोणाचार्यका पुत्र अश्वत्थामा जिउँदैछन् भन्ने थाहा हुँदा हुँदै पनि अश्वत्थामा नामको हात्ती मरेकोमा अश्वत्थामा मर्यो भनिकन द्वैअर्थी बोली बोल्नु भएको थियो। नरो वा कुञ्जरो वा भन्दामा द्रोणाचार्यले पुत्र शोकमा परिकन प्राण त्यागेका थिए। सोही मिथ्या वचनले तपाईँ यहाँ टेक्न पुग्नु भएको छ। अब तपाईँ स्वर्गमा जुन लोकमा जान चाहनुहुन्छ पठाइदिनेछौँ। यसपछिबाट नारकीय यातनाहरूको विषयमा चर्चा भइराखेको छ। हे शौनक, अधर्मीहरूका लागि यमपुरीमा पीडाको विधान गरिन्छ। उनीहरूलाई अनेक नारकीय यातनाहरू दिइन्छ। जसले घोर पाप कर्म गरेका थिए उनीहरूलाई ती कर्महरूको फल दिने डरलाग्दो नरकहरू बनेका छन्। सो मार्गमा पुर्याइएका पापीहरूले अवर्णनीय यन्त्रणाहरू सहन गर्नुपर्दछ। ती पीडाहरूको कारण चिच्याउँछन्, रुन्छन्, तापनि उनीहरूलाई कसैले कठै भन्ने ठाउँ हुँदैन। काँडै काँडाहरूले भरिएको मार्गमा यमदूत उसलाई दगुराउँदछन्। जति नै दुखे पनि, रक्त बहे पनि, अडियो भने कोर्राहरूले पिट्न थाल्दछन्। त्यस्तो मार्गमा कतै हिलो भरिएको, कतै गहिरो जल भएको त कतै प्रज्वलित अग्नि भरिएको हुन्छ। कति ठाउँहरूमा बलिरहेका लाल अर्थात् राता कोइलाहरूमा पनि हिँड्नुपर्ने अवस्थाहरू हुँदछ। कतै तिर्खा अर्थात् तिखा तिखा काँडाहरूको रोपाइँ शरीरमा हुँदछ भनेपछिबाट अनि कतै तातो बालुवामाथि छाला पोलाउँदै ती कतै अन्धकारयुक्त गहिरा खाडलहरूमा धसिँदै भयङ्कर पीडामा छटपटाउनु पर्दछ। कतै कतै अन्धकारमय गुफाहरू मार्गहरूको दायाँ बायाँ देखिन्छन्। यमदूतहरूले पापी जनहरूलाई त्यस्तो अन्धकारको साम्राज्यमा एक्लै धकेलिदिन्छन्, जसमा भयङ्कर जीवजन्तुहरू रहेका हुन्छन् र ठाउँ ठाउँमा टोक्दै चपाउँदै गर्दछन्। यस प्रकार हे मुने, यम मार्गमा यस्ता अनेक प्रकारका कष्टहरूले भरिएको छ भने अन्य नरकहरूको भयङ्करताको विषयमा कति बताउनु, जसमा पापी जीव दण्ड भोग्नका निम्ति खसालिन्छ। हे मुने, अनेक पापीहरूका अर्थात् नाक छेडेर त्यसमा नकेली लगाइन्छन् र तिनीहरूलाई पनि घोडा बग्गीमा नारे झैँ, गोरु जुवामा हाके झैँ हाकिन्छ। कतिपयका आँखामा पट्टी बाँधिदिन्छ र बडो अगम्य मार्गमा हिँड्न विवश तुल्याइन्छ। तब तिनीहरूलाई प्वाल परेका नाकहरू र कानहरूमा ठुला ठुला फलामका डन्डी अर्थात् सलाकाहरू राखेर भार बोक्दै दगुर्नु विवश तुल्याइन्छ। तब उनीहरूलाई अत्यन्त असहनीय र भयङ्कर पीडा हुन्छ। यस प्रकार त्यस यम मार्गमा अनेक प्रकारका यातनाहरूलाई भोग्दै पापी जीव यमपुरीमा पुर्याइन्छ। तर अत्यन्त थोरै अन्जानमा गरिएका पापहरू बोकेका जीवहरूलाई भने उक्त कष्ट झेल्नु पर्दैन। उनीहरूलाई यमदूतहरूले उनीहरूका कर्मानुसार सामान्य श्रम दिएर प्राय सुखपूर्वक नै यमराजका अघि उपस्थित गराउँदछन्। जसले जस्ता खालको दान पुण्यादि गरेका छन् उसलाई त्यस्तै नै भोग यमपुरीमा उपलब्ध गरिन्छ। कहिलेकाहीँ ब्रह्मचारी, सन्यासी आदि कुनै कर्मवश त्यहाँ पुगे भने तिनीहरूलाई नारकीय दर्शना अर्थात् दर्शनातिरिक्त अन्य कुनै कष्ट हुँदैन, बरु तिनका सुकर्महरूको सर्वत्र प्रशंसा हुन्छ। यसरी यमराज पनि उनलाई आदर दिन्छन्। देवदूतहरू आएर उनीहरूलाई दिव्य लोकमा लैजान्छन्। हे शौनक, जो घोर पापकर्मी यमराजको सम्मुख पुर्याइन्छ, प्रथम त उनीहरूलाई यमराजको रूप नै अत्यन्त भयङ्कर र रौद्र देखिन्छ। उनका नजिक केही पलतिर मन्त्री चित्रगुप्त बसेका हुन्छन्। तिनको रूप पनि अत्यन्तै कालो एवं डरलाग्दो देखिन्छ। ती चित्रगुप्त उपस्थित जीवको शुभ अशुभ कर्महरूको लेखा हेरेर यमराजलाई बताइदिन्छन्। तब यमराज त्यस जीवका लागि उचित दण्ड व्यवस्था गर्दछन्। त्यो व्यवस्था सुन्नासाथ यमदूत त्यसलाई पिट्दै नारकीय यातना दिनका लागि लिएर जाँदछन्। भन्दै पञ्चम अध्यायलाई, गायत्री भगवतीको पञ्चम अध्यायका कथाहरू हजुरले श्रवण गर्नुभयो। अब अर्को अध्यायको बारेमा विस्तृत वर्णन हजुरहरूले कथा जुन श्रवण गर्नुहुनेछ त्यो अबको सत्रपछि श्रवण गर्नुहुनेछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम।